लिडरसिपको टपिकलाई लिएर केही वेबेरियन थ्योरी, I mean लिडरसिपका थुप्रै थ्योरीहरू छन्, त्यसमा चाहिँ वेबर, हामी हिजोको सेसनमा पनि कुरा गरेका थियौँ म्यामले लिडरसिपको इस्यु आउँदा मैले मात्रै वेबर, सोसियोलोजिस्ट वेबरको विषयलाई लिएर उहाँले कसरी लिडरसिपको चाहिँ एक्सप्लेन गर्नुभएको छ र त्यो नेपालको कन्टेक्समा जेनजी चाहिँ मुभमेन्टमा कसरी रिलेट गर्न सकिन्छ भन्ने विषयमा मैले ट्राई गरेको छु। यहाँहरूले त्यो कुरालाई मलाई पार्टिसिपेट र कोअपरेट गर्नुहोला। यतिमध्ये मैले यहाँमध्ये अर्गनाइजेसनको हेड कतिजना हुनुहुन्छ प्लिज एकपटक हात। अर्गनाइजेसनको हेड आफू जहाँ हुनुहुन्छ एउटा अर्गनाइजेसनको head. Thank you, thank you. अब मैले यो किन यहाँहरूलाई यसरी पार्टिसिपेट गराएँ भनेदेखि लिडरसिप आफैमा एउटा क्वालिटी हो। वेबरले भनेअनुसारको हाम्रो कुन क्वालिटीको जेनजीसँग जोड्दा कहाँ लानु खोजेको भन्ने विषयलाई हामी हात उठाउनेहरू जे यो क्रिस्मेटिक लिडरसिप हो कि होइन भन्ने विषयमा मात्रै इन्टररिलेट गर्न खोजेको। अड्कल गरौँ त सबैले।
Here, future clear.
Gen Z होइन, यिनीहरूको डिमान्ड के रहेछ?
Corruption.
No more corruption. Direct elected.
यिनीहरूको डिमान्ड यस्तो छ। अनि मैले यसमा अलिकति लिडरसिप भनेको के हो, आफैमा लिडरसिप भनेको अरूलाई, समूहका साथीहरूलाई, समूहका व्यक्तिहरूलाई, कोवर्करहरूलाई सँगसँगै लिएर हिँड्न सक्ने, एउटा निश्चित गोलमा, उद्देश्यमा सँगसँगै लिएर हिँड्न सक्ने, जसले चाहिँ उद्देश्य पुरा होस्। अर्गनाइजेसनको पनि हुनसक्छ, व्यक्तिको पनि हुनसक्छ, होइन, स्टेटको पनि हुनसक्छ। त्यो चाहिँ क्यारेक्टर भयो भने त्यसलाई लिडरसिप भनिन्छ भनेर वेबरले चाहिँ यो लिडरसिपलाई चाहिँ तिन क्याटेगोरीमा डिभाइड गर्नुभएको रहेछ। एउटा ट्रेडिसनल, होइन, अर्को चाहिँ लिगल ऱ्यासनल र अर्को चाहिँ क्रिस्मेटिक। अनि त्यो हाम्रो कन्सन्ट्रेसन चाहिँ यो क्रिस्मेटिक लिडर्समा चाहिँ अलिक बढी कन्सन्ट्रेट छौँ। यो सेसनमा यहाँ म इस्यु उठाएको छु। यो क्रिस्मेटिक लिडरमा अघि हात उठाउने सर म्यामहरूले के तपाईँसँग यो यस्तो क्यारेक्टर थियो? रिस्क टेकर हो तपाईँ, हाई गोल सेटर हो, होइन? अनि तपाईँ के गुड स्टोरी टेलर हो, अथवा भर्बल कम्युनिकेसन तपाईँको अरूको भन्दा एकदम कस्मेटिक छ, होइन? यी सबै चाहिँ क्वालिटी यदि त हामीसँग अथवा जसले हात उठाउनु भयो अथवा नउठाए पनि मसँग पनि छ भन्ने छ, you are the charismatic leader, होइन? उहाँ के अरे यो वेबरको चाहिँ एक्सप्लेनेसन त्यो बेलाको, उहाँ सोसियोलोजिस्ट हो। अब यो कन्टेन्ट चाहिँ मैले किन यो वेबरको चाहिँ अथोरिटी इन नेपाल जेनजी मुभमेन्टसँग यो अथोरिटी अहिलेको नेसनल कन्टेक्स्टमा चाहिँ कहाँनिर मिल्छ भन्दा यो जेनजीहरूले चाहिँ ट्रेडिसनल अथोरिटीलाई नि स्वीकार गर्नु भएन, होइन? ट्रेडिसनल अथोरिटीलाई चाहिँ तपाईँहरू अलिकति चाहिँ यो कन्भेन्सनल हुनुभयो भन्ने मुभमेन्ट हो उहाँहरूको, होइन? एउटा चाहिँ पुस्ताले चाहिँ त्यसरी उहाँलाई चाहिँ स्वीकार गरेन। अनि अर्को लिगल ऱ्यासनल पनि जस्तो ब्युरोक्रेसी, आर्मी, पुलिसहरूले आफैले शासन गरे जस्तो त्यसलाई पनि उहाँहरूले स्वीकार गर्नु भएन र प्रोटेस्ट गर्न थाल्नुभयो। यद्यपि त्यो थिएन, तर पनि उहाँहरूले चाहिँ फोर्सफुल्ली, होइन, छोटो समयमा चाहिँ यो चाहिँ अथोरिटी ट्रान्सफर्मको लागि चाहिँ उहाँहरू लाग्नुभयो। अनि यो कहिलेकाहीँ के हुँदो रहेछ भनेदेखि यो कस्मेटिक अथोरिटी चाहिँ कहिलेकाहीँ चाहिँ पर्सनल क्वालिटीले पनि आउँदो रहेछ, कहिलेकाहीँ यो सिचुएसनल इन्फ्लुएन्स, के सिचुएसनल इन्फ्लुएन्स। अब हेर्नुहोस् न, त्यो जब चाहिँ मुभमेन्ट जेनजीहरूको त्यही धेरै प्रधानमन्त्रीका नामहरू आए नि, कसैले एक्सपेक्टै गरेको थिएन कि एउटा सिचुएसनमा चाहिँ चान्समा डान्स हान्ने जस्तो चाहिँ प्रस्तावहरू भरभर्ती गयो। अहिले पनि के अरे को मन्त्री हुने भन्ने विषयमा चाहिँ अहिले ऱ्यापिडली नेम आइरहेछ जेनजीहरूको।
मन्त्रीहरू नाम
त्यसमा चाहिँ के अरे त्यसमा उहाँहरू डिभाइड भइरहनु भएको छ। त्यसो हुँदा यो उनीहरूले उठाएको इस्यु त खासमा भन्ने त करप्सनको विषय थियो, अनि पुरानो चाहिँ लिडरहरूले गरेको चाहिँ अलिक चाहिँ फास्ट डेलिभरी कम भएको कारणले उहाँको इस्यु आएको। र त्यही बिचमा चाहिँ कसैले चाहिँ त्यो सिचुएसनल चाहिँ गेम पनि खेल्नुभयो। अनि उहाँको माग के थियो जेनजीहरूको भन्दाखेरि ट्रान्सप्यारेन्सी, गुड गभर्नेन्स र अकाउन्टेबिलिटीको मात्रै कुरो थियो। तर त्यो इस्युले गर्दा यहाँ चाहिँ अर्को चाहिँ के अरे अथोरिटीमा चाहिँ ट्रान्सफर्मेसन आयो र अहिले चाहिँ नो इलेक्सन, होइन।
No any procedure, legal issue, but leadership has or the leadership has change, transform भइहाल्यो। हामीले अहिले चाहिँ यस्तो लिडरसिपमा चाहिँ गभर्निङ भइरहेछौँ। अब यो विश्वका चाहिँ के अरे यस्तो यो करिस्मेटिक लिडरमा उहाँहरूसँग केही क्वालिटी थियो। यहाँ हामीले यहाँ राखेका मान्छेहरू गान्धीजीको, हिटलरको, होइन, यो केनेडीको, उहाँहरूको आफ्नो आफ्नो विशिष्ट क्यारेक्टर थिए। तर अहिले चाहिँ हाम्रो क्यारेक्टर के हो, होइन? अब यो अहिले त्यसमा एउटा क्वेसन छ यहाँ, यहाँहरूले पनि एकपटक मनन गरिसक्यो। Is Gen Z creating a new hybrid leadership model? यहाँहरूलाई के लाग्छ? मैले हाइब्रिड भन्ने एउटा शब्द राखेँ। न यो जेनजीको हो, न यो पुरानो पुस्ताको, होइन? पुरानो पुस्ताको अब के अरे पूर्व न्यायाधीश आएर चाहिँ शासन गर्नुभएको छ अथवा अथोरिटी होल्ड गर्नुभएको छ, होइन? पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, होइन? यो कहिलेकाहीँ करिस्मेटिक लिडरमा के हुँदो रहेछ भनेदेखि उद्देश्य एउटा हो नि, लिडरसिप चाहिँ एनानिमसली को को आउने र आज चाहिँ टेक गरेको चाहिँ पावर कुनै कारणले चाहिँ तुरुन्तै चाहिँ अर्को चाहिँ के अरे पोजिसनमा पनि ब्याक हुने एउटा शब्द आएको छ नि अहिले, के अरे नाम त लिन मिल्छ मिल्दैन, लुसिफर, होइन? कता कता हो भन्यो, लास्टमा चाहिँ लुसिफर भन्दै यो चाहिँ यस्तो रिलेभेन्स के हो भने यो ट्रान्सफर हुन्छ। अनि अहिले चाहिँ यो डिजिटल ट्रान्सफर्मेसनले चाहिँ यो